नमस्कार, फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। धेरै पछि फेसबुक लाइभमा जोडिएका छौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरबाट र विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ अभियानका साथ पार्टी गतिविधिलाई अगाडि बढाउने उद्घोष सभापति पुनः जिम्मेवारीमा फर्केकै दिन सभापति रवि लामिछानेले यहीँबाट गर्नुभएको थियो र त्यसअनुसार केन्द्रीय कमिटिले उहाँका निर्देश अनुसारका केही योजनाहरू बनाएको छ र ती योजनाहरूमा प्रत्यक्ष रूपमा सभापति रवि लामिछाने संलग्न भएर नागरिकहरू बीच पुग्ने, पार्टी सदस्यहरू बीच पुग्ने एउटा अभियान सार्वजनिक भइसकेको छ, जनयात्रा। जनयात्राको शुभारम्भको कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएको क्षेत्र चितवनबाट 23 गते पर्सि शुभारम्भ हुँदैछ। विशेषतः यो जनयात्रामा एकातिर नागरिकहरूका समस्याहरूलाई उठाइनेछ भने अर्कातिर पार्टीका गतिविधिहरूलाई थप व्यवस्थित बनाउने अभियान पनि सँगसँगै लैजाने राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गरेको छ। म विशेषतः पर्सि चितवनमा हुने 2 बजेपछि हुने ठूलो सभा, बृहत सभा र त्यो सभा अन्तर्गतबाट घोषणा गरिने जनयात्रा कार्यक्रममा सहभागी हुन चितवनवासी जो रवि लामिछानेलाई भित्रै हृदयदेखि निकै प्यार गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, शुभेच्छा व्यक्त गर्नुहुन्छ, उहाँहरूलाई त्यो विशाल कार्यक्रममा उपस्थित हुन म हार्दिक आग्रह गर्छु। सभा हुनेछ जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउसको चौरमा कार्यक्रम हुनेछ 2 बजेपछि। त्यस अगाडि विभिन्न झाँकीहरू, र्यालीहरू प्रदर्शन हुने नै छन्। म चितवनका आम नागरिक, म राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै भनिरहेको छैन, चितवनको आम नागरिक जसले चितवनबाट फरक सन्देश पनि दिनुपर्नेछ, त्यो राजनीतिक रूपमा एकातिर राजनीतिक रूपमा सन्देश दिनुपर्नेछ भने अर्कातिर रवि लामिछानेप्रति राज्यले साधेको प्रतिशोध विरुद्ध एउटा खबरदारी पनि गर्नुपर्नेछ। त्यस कारणले म हार्दिक आग्रह गर्छु 23 गते 2 बजेपछि चितवनको जिल्ला प्रहरी कार्यालय अगाडि हुने जनयात्राको शुभारम्भ कार्यक्रममा यहाँहरूको उपस्थिति उल्लेख्य हुनेछ भन्ने अपेक्षा राखेका छौँ। म यहाँहरूलाई चुलै निम्तो आज नै भन्न चाहन्छु सहभागिताका लागि। त्यसपछि मसँग हुनुहुन्छ यो जनयात्रा कार्यक्रम संयोजन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको समितिका संयोजक विराज भक्त श्रेष्ठ, माननीय विराज भक्त श्रेष्ठ। म यो जनयात्रा के हो, किन यो जनयात्रा आवश्यक पर्यो र यो जनयात्राको क्रममा के के हुन्छ भन्ने विषयमा उहाँसँग केही संक्षिप्त कुराकानीका साथ तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। दाइ नमस्ते, स्वागत छ।
Thank you. सम्पूर्ण श्रोतालाई नमस्कार।
जनयात्रा 81 घोषणा भयो हैन, जुन दिन सभापति चाहिँ पूर्ववत जिम्मेवारीमा फर्किनु भयो त्यही दिनको बैठकले निर्णय गर्यो। के हो यो, खासमा के गर्छ यसले?
यो पूर्व निर्धारित कार्यक्रम नै हो। हामीले पहिलादेखि नै पश्चिमदेखि पूर्वसम्मको यात्रा भन्ने तय गरेका थियौँ, तर आवा अवरोध, अब संसदमा हाम्रो उपस्थितिमा भएको जिम्मेवारीहरूले गर्दाखेरि यो मिलिरहेको थिएन। सभापतिज्यूको चाहना पहिलादेखि नै थियो, पश्चिमदेखि नै हामीले गर्ने भन्ने चिज ओभरड्यू पनि थियो। तर अहिले राइट टाइम किन पनि भयो भन्दा अहिले जस्तो खालको राजनीति भइरहेछ त्यसले चाहिँ हामीलाई तेस्रो धारको रूपमा उभाइ पनि रहेको छ, होइन। त्यसमा हामीले धेरै काम गर्न बाँकी छ, हामीले मेहनतहरू गर्न बाँकी छ। तर अहिले तपाईँले आम जनमानसमा हेऱ्यो भनेदेखि यो अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा चाहिँ रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा आशाको हिसाबले हेरेको छ। सो हाम्रो सभापतिजी पहिलादेखि नै उहाँको प्रकृति चाहिँ कस्तो भन्दाखेरि जनतामाझै जानुपर्छ। हामी जनतामाझै उहाँको तपाईँले यसो दृष्टान्तहरू पनि हेर्नुभयो भनेदेखि त्यहाँ नै हो हामीले ऊर्जा लिने भन्ने खालको छ। सो यो जनयात्रा चाहिँ बेसिकली हाम्रा राजनीतिक मुद्दाहरू, यो बीचमा हामीले संसदमा गरेका अनुभवहरू र आगामी दिनमा चाहिँ हामीले खेल्न पर्ने भूमिका कहाँनिर कमजोरी छ, देशले समाधान र सम्भावनाहरू कहाँनिर खोजिया छ भनेर जनताबाटै, किन भन्दा आज हामी चौथो ठुलो दल त भयौँ, तर संसदमा जुन तरिकाले त्यो सङ्ख्याले हामीलाई पेलिया छ त्यो कुरा फेरि जनताले देख्न पनि भएको छ। सो यो चाहिँ जनयात्रा, जनजागरण यात्रा उहाँहरूको सुन्ने पनि मलाई के लाग्छ भन्दा यो जनयात्रा भन्दा त्यो पहिला जस्तो भाषण दिने प्रतिबद्धता गरेर आउनेवाला होइन। यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ जाने, आफ्नो कुराहरू पनि राख्ने र त्यसमा चाहिँ हाम्रो कमिटीहरू, हाम्रा प्रदेशको साथीहरूको लागि एउटा कार्यविधि पनि बनाएको छ। सो उहाँहरूले चाहिँ सभापति लगायत हाम्रा यहाँका जिम्मेवार नेताहरूलाई चाहिँ जनता माझसम्म जोड्नको लागि चाहिँ एउटा अभियान हो, होइन।
र यो अभियान हाम्रो लागि चाहिँ एकदम लामो समयको लागि ड्यू पनि भइसकेको थियो। सो अहिले चाहिँ यो जनयात्राको मैले यति नै निवेदन गरेँ।
अब चितवनबाट पर्सि 23 गते घोषणा भएपछि यो जनयात्रा कता कता जान्छ?
यो जान चाहिँ अहिले चाहिँ हामीले प्रारम्भिक खाका चाहिँ के गरेका छौँ भन्दा सातै प्रदेशमा जान्छ यो। तर सात प्रदेशमा जाँदाखेरि सहरी क्षेत्रमा मात्र होइन कि सभापति लगायत हाम्रा जिम्मेवार नेता, भविष्यका नेताहरूलाई चाहिँ त्यसका आसपासको जिल्लाहरूमा चाहिँ त्यहाँ चाहिँ आमसभा भाषण भन्दा पनि उहाँलाई अलिकति अन्तर्क्रियात्मक हिसाबले त्यो आम नागरिकको पनि कस्तो छ भन्दा हामीले यसो सामाजिक सञ्जाल हाम्रो सङ्गठनको साथीहरूले के भन्नुभएको छ भन्दा सभापतिलाई एकचोटि लिएर आउन, रविलाई त अन्याय नै गरेछ, हामीले एकचोटि हेर्न पाउन भन्ने खालको त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। सो त्यहाँ चाहिँ अलिकति स्थानीयहरूको कुराहरू सुन्ने, अन्तर्क्रियात्मक हिसाबले अब कति ठाउँमा सुझावहरू लिने पनि, कति ठाउँमा त हामी म के पनि इमान्दार भएर भन्छु, कति ठाउँमा त हामीप्रति मान्छेहरूको अलिकति तिक्तता छ, अलिअलि सुन्न पनि जाने हामी होइन।
हो।
के भन्दा अहिले नागरिक नै देशको अभिभावक जस्तो पनि भइदिएछ होइन, अरू कसैलाई देशको माया नै नभइरहेको परिस्थिति जस्तो भइरहेको बेला सो हाम्रो लागि एउटा ऊर्जा लिनलाई, मार्गदर्शन लिनलाई, मार्गनिर्देश लिन जानलाई चाहिँ हामीले यस्तो खालको कार्यक्रम तय गरेको छ। पुरातन शैलीको छैन हाम्रो, एउटा चाहिँ जुन त्यो सम्बोधनवाला छ, तर त्यो बाहेक चाहिँ त्यसको पेरिफेरीका जिल्लाहरूमा जुन अब प्रदेश कमिटीहरूले हामीलाई सुझाव दिन्छ त्यो अनुसार चाहिँ जिल्ला जिल्लामा स्थानीय पालिकाहरूमा चाहिँ जनतामाझ जुन हाम्रो तरिकै हो, फेरि तपाईँहरूले हामी हाम्रो नेताहरूको तरिका हेर्नुभयो भने त्यो लोकली चिया खाँदै चोक चौतारीहरूमा मन्दिरहरू दर्शन गर्दै, सो यो एउटा चाहिँ सौहार्दपूर्ण देशको शान्तिको लागि, समृद्धिको लागि सुशासन स्थापना र कुशासन अन्त्यको यात्रा पनि हो यो।
यो लाइभ हाम्रै पार्टीका पनि धेरै शुभेच्छुकले, सदस्यहरूले हेरिरहनु भएको हुनुहुन्छ पक्कै पनि। उहाँहरूलाई पनि अलि प्रष्ट हुने गरी के बताइदिनुहोस् भने यस्ता यात्राहरू, जनयात्रा नाम जेसुकै दिए पनि होइन, केन्द्रबाट नेताहरू जाने अनि अभियानहरू चलाउने, तर स्थानीय नेतृत्वलाई चाहिँ विकास गर्नलाई पटक्कै ध्यान नदिने अरू दलहरूको पनि त्यस्तै देखिएको छ। त्यसलाई हामी कसरी चिर्छौँ?
एकदम आभार, यो मेरो लागि एकदमै महत्त्वपूर्ण प्रश्न पनि। अनि म आज तपाईँहरूप्रति पनि आभार छु। हाम्रो नेता सहकोषाध्यक्ष दीपक बोहरा तपाईँप्रति किन आभार भन्दाखेरि नागरिक सञ्चार, नागरिक मिडिया, नागरिक खोज पत्रिकाको साइटबाट तपाईँहरूले जसरी गरिराख्नु भएको छ, म तपाईँहरूको प्रशंसक पनि हो होइन। र तपाईँको शुभेच्छुकहरू जुन त्यो डेडिकेटेड तपाईँहरूप्रति विश्वास गर्नुभएको साथीहरू सबैलाई पनि म आभार व्यक्त गर्छु। सो तपाईँले भन्नुभएको कुरा हाम्रो लागि के एकदमै महत्त्वपूर्ण भन्दाखेरि नेतृत्व भने अब रास्वपाको चुनौती हामी भएको हातमा गर्न मिल्ने नेता मात्र नेता होइन। तपाईँले यसो याद गर्नुभन्दा म त प्रदेश सभादेखि नै के भन्दा जबसम्म स्थानीय स्तरमा स्थानीय नेता जन्मिँदैन तबसम्म यो माथिबाट चाहिँ सबै चिज परिचालन हुँदैन। सुदूरपश्चिमका समस्या सिंहदरबारले कसरी देख्छ, त्यहाँको स्थानीयले जे देखाएको छ बुझेको छ त्यो त त्यहाँबाट हो नि। अनि मैले सुरुदेखि नै पार्टीमा हाम्रो नेता दीपक बोहरा तपाईँ लगायत हामीले चाहिँ के भन्दा स्थानीयको अपनत्व र स्थानीयको नेतृत्व व्यक्तित्व विकास नभएसम्म केही पनि हुँदैन। अहिलेकै संविधानलाई हेर्न भयो भनेदेखि तपाईँले स्थानीय सरकारलाई जुन खालको बजेट र अधिकार दिइएको छ, संसारको कुनै संविधानले पनि यति अधिकार दिएको छैन हेर्नुहोस्। भनेपछि त्यसलाई चाहिँ हामीले नागरिक स्तरमा जोडेर स्थानीय तहमा चाहिँ स्थानीय अपनत्व भएको आफ्नो ठाउँलाई माया गर्ने सरकारको रूपमा स्थापित हुनुपर्छ भनेर यो चाहिँ हाम्रो लागि नेतृत्व हन्टिङ प्रोग्राम पनि हो होइन। अब यसमा मैले कसरी पनि निवेदन गर्छु भनेर भन्दाखेरि अहिले तपाईँले गत उपनिर्वाचनमा पनि याद गर्नु भने हामीले के चिजलाई सूक्ष्म तरिकाले गरिरहेको थियौँ भन्दा अहिले आम नागरिकहरूको समस्याहरू चाहिँ 51% भन्दा पनि बढी चाहिँ स्थानीय सरकारले नै समाधान गर्न सक्छ कि। नीति निर्माणका कुराहरू त त्यो माथिको त्यो ऐन कानुन के भयो भन्ने कुरा त आम नागरिकलाई सजिलोसँग बुझ्न त सकिँदैन। के अधिकार आएको छ, बाटो बनाएको छ कि छैन, पानी खान पाएको छ कि छैन भन्ने कुरा जुन त्यो स्थानीय सरकारमा भएको अधिकारहरू छ त्यो पनि एउटा जागरण चाहिँ हो। किन भन्दा अहिले राजनीति कहाँ मिक्स भइरहेछ, धन्न हामी त अलिकति सुगम क्षेत्रका जनप्रतिनिधि हुन पायौँ, क्षेत्रको साथीहरूले बुझ्नु भएको छ, मतदाता आमा बुवाहरूले बुझ्नु भएको छ। तर दुर्गममा मान्छेले वडा अध्यक्षको काम के, मेयरको काम के, सांसदको काम पनि बुझेको छैन। भनेपछि त्यो जागरण कसको काम के हो र जनताले कसलाई जवाफदेही बनाउने भन्ने चिजको यो एउटा अभियान पनि हो। सो तपाईँले अघि भन्नुभयो जस्तो हामी स्थानीय तहमा किन जाँदैछौँ भनेर भन्दा त्यहाँका सम्भावित भविष्यमा आफ्नो ठाउँलाई माया गर्ने। जस्तै म राजनीतिमा आएको मेरो ठाउँ उपत्यकामा भएको व्यथितिलाई बचाउँ भनेर आएको। आज म मधेसमा त्यस्ता नेताहरू जन्मिरहेको देख्छु, सुदूरपश्चिममा त्यस्ता नेताहरू अमरगढीको लागि, उग्रताराको लागि होइन, ग्रेटाको लागि हाम्रो साथी दीपकले त कुराहरू उठाइरहेको हुन्छ नि त।
सो यो भावना भएको मान्छे स्थानीय तहबाट जाग्यो भनेदेखि त त्यो अपनत्वले चाहिँ संरक्षण पनि गर्छ र प्रवर्धन पनि गर्छ क्या। सो यो अभियानमा चाहिँ यो कुराहरू पनि समावेश छन्।
अब चितवनमा त शुभारम्भ हुँदैछ, त्यसपछि टेन्टेटिभली कहाँ कहिले हुन्छ भन्ने चितवनमै घोषणा गर्नुहुन्छ कि फरक फरक रूपमा आउँछ त्यसको मिति स्थानहरू?
एकदम आभार, एकदम मलाई आज तपाईँको त्यो प्रश्नहरूले गर्दाखेरि पनि यो कार्यक्रमको लागि अझ परिष्कृत हुने अवसर मिलेको जस्तो लागिरहेछ। म चाहिँ सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएकोले गर्दा भर्खरै पनि तपाईँले यो सोद्धाखेरि हामी माथि बैठक बसेर आएर एउटा खाका बनाइसकेका छौँ हामीले, होइन? हाम्रो टिमले पाएको जिम्मेवारी भने चाहिँ संयोजन गरिदिनु यसको र कार्यविधि बनाउनु भन्नु। कार्यविधिको हाम्रो पहिलो चरणको सकेर अलिकति सहभागितामूलक हिसाबमा आइसक्यो र यसको लागि एउटा समिति गठन गरेर चाहिँ चितवनमा चाहिँ त्यो प्रोग्राम गर्ने, त्यो बिचमा चाहिँ अब हामीले त्यो समितिलाई पूर्णता दिएर आगामी कार्यक्रम चाहिँ मैले देखेको छ। अहिले यसलाई घोषणा चाहिँ म भन्दिनँ आधिकारिक। हामी त्यसपछि मेरो विचारमा गण्डकी र लुम्बिनी चाहिँ हाम्रो पहिलो चरणमा पर्छ होला, तर यसको मूल उद्देश्य भने चाहिँ सातै प्रदेशमा गएर एउटा चक्र चितवनबाट सुरु भएर 7 प्रदेश लगभग 25 जिल्ला जति पुग्ने हाम्रो योजना छ।
यो 7 प्रदेश सिद्ध्याउँदाको समयावधि ड्युरेसन चाहिँ कति जति हुन्छ होला?
आज यो विषयमा पनि राम्रो छलफल के भयो भन्दा मैले चाहिँ 3 महिना जस्तो भनेको थिएँ, तर माथि साथीहरूले, जिम्मेवार साथी हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूले चाहिँ के रिक्वेस्ट गर्नु भएको छ भन्दा यस्तो चिज हतार भन्दा पनि डटहरू कनेक्ट गर्दै इम्प्याक्टलाई एसेस गर्दै समीक्षात्मक हिसाबले जाउँ भनेर उहाँले चाहिँ 6 महिना पनि लाग्छ। त्यो चाहिँ हामी के गर्छौँ भन्दा अब यो कार्यविधि पछि बन्ने हाम्रो अरू निर्माणका प्रोसेसहरू हुन्छ नि, त्यसबाट हामी तय गर्छौँ।
निर्माण गर्ने। अब पर्सि 23 गते चितवनमा हुँदैछ, शुभारम्भै त्यहीँबाट हुँदैछ। चितवन र चितवन आसपासका वासीलाई के भन्न चाहनुहुन्छ?
एकदम एकदम म त अब फेरि चितवन उपनिर्वाचन पनि जान पाएको, त्यो रामनगरमा पानी ल्याउने कार्यक्रममा पनि जान पाएको। फेरि चितवन चाहिँ मलाई कस्तो भन्दा अब रवि दाईको पनि क्षेत्र, आफ्नो मामा घर जस्तो पनि लाग्छ त्यहाँ, होइन? अब त्यो कालिकादेखि लिएर इच्छा कामना, त्यहाँ भरतपुरमा तपाईँको त्यो घुम्ने त्यहाँ सबै एकदम माया पनि गर्नुहुन्छ, होइन? र राजनीतिक जिम्मेवारीले गर्दा जानु पनि पाएको छैन, होइन? चितवन म कसरी पनि तपाईँ मार्फत निवेदन गरौँ भन्दा परिवर्तन खोजेर दुई दुई पटक सबैभन्दा सर्वाधिक मतान्तरले चाहिँ तपाईँलाई यो राज्यका व्यथितिहरूलाई चाहिँ तपाईँको जहिले पनि झकझकाइरहेको क्षेत्र पनि हो र उद्धार पनि छ। र चितवन अहिले देशको एउटा केन्द्रबिन्दुको रूपमा किन पनि छ भन्दा हाइवेले गर्दा पनि छ र त्यहाँ जसरी अहिले ग्रो भइरहेछ 77 जिल्लाको प्रतिनिधित्व पनि गर्छ, होइन? र चितवनले आँट गरेकै भएर त आज संसदमा चाहिँ त्यो सशक्त आवाज पनि छ नि। अनि हाम्रो यो निलो क्रान्ति, मैले नै यो कुरा चाहिँ उपनिर्वाचनको क्रममा चाहिँ अब जनतालाई दुःख दिने, जनताको रगत खसाउने खालको रातो क्रान्ति होइन कि निलो क्रान्ति भनेर त्यहाँ घोषणा पनि गरे हो। देवभूमि पनि हो फेरि त्यो, होइन? हाम्रो देवघाट पनि त्यहीँ छ। म उहाँहरूप्रति पहिला त एकदमै आभार छु, किन भन्दा चितवनको त्यो हिम्मतले गर्दा नै रास्वपाले यो ऊर्जा पनि अहिलेसम्म पाइरहेछ। जस्तो तपाईँले यसो हेर्नुभयो भनेदेखि कुनै पनि खालको त्यो व्यथिति हुँदा, हाम्रो कार्यक्रम हुँदा चितवनमा चाहिँ स्वस्फूर्त रूपले नै नागरिकहरू आउने खालको हुनुहुन्छ, होइन? सो आसपासको जिल्ला तनहु, होइन, यतापट्टि कवसा साथीहरू, होइन, त्यसपछि मकवानपुर धादिङका साथीहरूलाई पनि म के रिक्वेस्ट गर्छु भन्दा शनिबार 2 बजे गेस्ट हाउस चौर पुगौँ र एउटा हामी मेसेज चाहिँ के दिउँ भन्दाखेरि यो अहिले भइरहेको राजनीति राजनीति होइन, लाजनीति हो। उहाँहरूले त्यो दुई दलीय सिन्डिकेटमा लान खोज्न लाग्नु भएको छ, त्यसरी हुँदैन, होइन? यो 21औं शताब्दीमा भन्ने सन्देश दिनुपर्छ। र अहिलेसम्म तपाईँहरूको साथ सहयोग त्यसको लागि चाहिँ म चितवनवासीलाई एकदमै आभार व्यक्त गर्छु। चितवनमा त्यो रोपेको बिउ नै फैलेर चाहिँ उपत्यकाबाट पनि हामी 5 सिटको प्रतिनिधित्व गर्न पाएको हो र उपत्यकावासीको पनि त्यसमा ठुलो स्टेक छ। चितवन र उपत्यकाको अहिलेको देशको परिस्थितिमा ठुलो जिम्मेवारी पनि भएकोले गर्दा म उहाँहरूलाई चुल्लै त्यो दिन हुने कार्यक्रम, होइन, शनिबारको दिनको कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जनयात्राका लागि संयोजन गर्न बनाएको समितिका संयोजक मान्य विराज भक्त श्रेष्ठ। र जनयात्राको शुभारम्भ शनिबार अथवा 23 गते, यही पर्सि 23 गते शनिबार गेस्ट हाउस चौर चितवनबाट हुँदैछ। जिल्ला प्रहरी कार्यालय अगाडिको चौर, त्यो चौरमा हुने 2 बजेपछि हुने यो बृहत सभासहितको कार्यक्रममा आम चितवनवासीलाई हार्दिक निमन्त्रणा गर्छौं। त्यसैगरी चितवन आसपासका जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक, रवि लामिछानेका शुभेच्छुक समर्थक, अन्य राजनैतिक दलका साथीहरूलाई पनि हार्दिक आमन्त्रण छ कि राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा त्यो बेलामा बुझ्न पनि सहज हुन्छ। त्यसकारणले एउटा राजनैतिक दलले गर्ने कार्यक्रममा अरू व्यक्ति गएर बुझ्नु हुँदैन, सुन्नु हुँदैन भन्ने कुरा जुन पुरातन राजनीतिको एउटा चरित्र छ, त्योभन्दा बाहिर रहेर हामी सबै राजनैतिक दल, तपाईँ त्यहाँ आएर सदस्य बन्नु पर्दैन, सुनिदिए मात्रै पनि हुन्छ। के रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको योजना, के रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले किन राजनीतिक प्रतिशोध भनिरहेको थियो सभापति विरुद्धको राज्यले गरेको कदमलाई, के रहेछ, अब कसरी अगाडि बढ्दै रहेछ भनेर यो आम नागरिकले चासोपूर्वक सुन्नुपर्ने कुरा हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य शुभेच्छुक आउनुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूले त सुनिहाल्नुहुन्छ, जसरी नै सुन्नुहुन्छ। म हार्दिक रूपमा सबैलाई त्यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने एउटा नजिकको अवसर नगुमाउन अनुरोध गर्छु र यही अनुरोधका साथ अहिलेलाई यो फेसबुक लाइभ यति नै हेरिदिनु भयो। यसलाई थप विस्तार गर्न यहाँहरूले सेयर गरिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद।